उहाँले चाहिँ झुटो साबित गरिदियो नि त, त्यो अल्छीको कुरा हो भन्ने भयो नि त। उहाँले मुख पनि बजाउनु भएको छ, काम पनि बजाउनु भएको छ कि अरू मुख मात्रै बजाउँछन्, कामसाम छैन क्या। अनि भ्रष्टाचार गर्न पाउने ठाउँमा चाहिँ छिटो छिटो भ्युटार सुटार के के बनाउनु पर्छ बनाउनु थालिहाल्ने, पुलसुल बनाउनु पर्छ भने बनाउनु थालिहाल्ने होइन।
हजुर।
अब नपाउने ठाउँमा यही हो, अर्कालाई गाली गर्दै बस्दै गर्ने।
हर्क साम्पाङसँग केही शक्ति छ कतिले चाहिँ भन्नुहुन्छ है उहाँको समर्थकले हो?
अब यत्रो आलोचना गर्छन् नि सबैजनाले, गर्दाखेरि उहाँ पैतालै हिँड्नुहुन्छ खुरुखुरु लाएर होइन, त्यतिकै जनताकै माझमा हिँड्नुहुन्छ, शक्ति नै भएको त हो नि। उस्तालाई भए त ढुङ्गाले हान्थ्यो होला नि त।
उहाँ फेरि भोकाउनु पनि हुन्न हतपत्ती, बिहानदेखि बेलुकासम्म भोकै पनि पाइप तान्न सक्ने व्यक्ति।
यो चाहिँ यस्तो पनि हो, अलिकति उहाँ युवा पनि हुनुहुन्छ होइन, र पनि हामी काममा धेरै ध्यान दियौँ भनेदेखि खानामा त्यति रुचि पनि हुँदैन। म पनि एउटा व्यापारी मान्छे हो होइन, मलाई पनि थाहा छ त्यो कुरा।
हजुर।
हामी चाहिँ अब बिहान एक कप चिया खाएर 1 बजे 2 बजे खाना खाने, 1 बजे 2 बजे टक्क खाना खाएर एकैचोटि बेलुका खाना खाने मान्छे पऱ्यौँ क्या। खालि काम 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 कता हो काम कता भनेर आफ्नो काममै व्यस्त हुन्छौँ नि। त्यस्तै नै उहाँलाई चाहिँ अहिले जोस जाँगर आफ्नै ठाउँ पाउनु भएको छ। यो देश बनाउनुको लागि उहाँ त्यो ठाउँमा आउनुभन्दा नि अगाडिदेखि नै धेरै कोसिस गर्नुभएको रहेछ नि त उहाँले होइन। एक्लै पनि पागल जस्तो भएर चाहिँ मलाई यो चाहियो ऊ चाहियो देश बनाउनु पर्यो भनेर भाषण गर्दै हिँड्नु भएको छ नि त। तर अहिले ठाउँ पाउँदा किन गर्नुहुन्न त उहाँले? गर्नुहुन्छ नि होइन, उहाँको जोस हो कि यो चाहिँ।
आशा कति गर्नु भएको छ हर्क साम्पाङ जतिले होइन, उहाँले गर्नुपर्ने कामहरू गर्नुभयो कि अझै बाँकी छ गर्नु?
धेरै छ नि, देशभरि गर्नु पर्यो नि, कहाँ धरान मात्रै बनाएर त भएन होइन र, देश चाहिँ बनाउनु पर्यो क्या।
एउटा मान्छेले देशमा त्यसैभरि श्रमदान गर्न सकिएला?
होइन, एउटा अगुवा मान्छे राम्रो भिजन भएको मान्छे भयो भनेदेखि पछाडि लाग्ने त थुप्रै हुन्छ नि होइन, लाग्नु पर्यो नि अरू पनि, लाग्नु पर्यो।
सबै त हर्क साम्पाङ हुँदैन।
अनि होइन, सर्वश्रेष्ठै उहाँले नै मात्रै सबै कुरा गर्छ भन्नु भनिँदैन होइन, उहाँसँग साथ दिनु पर्यो नि होइन। भन्छ नि एउटा रथको त दुईटा पाङ्रा हुनुपर्छ होइन।